देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी भाइ विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्रमर्तस्तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्त्यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलभवो शुक्लाम्बर मल्लिका माला लङ्गुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाभुजे वस्तुमे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गृहं यत्कृपा तमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय धीमहि श्रीवसादवक्ष्यामि नारायण कथां यं नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि सर्वणि श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ चतुर्दशोऽध्यायः। कुमार कार्तिकेय आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि गिरिजाले स्वस्थानी परमेश्वरको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पान 8 कोटका सुपारी सगुन समेत स्वामी ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटीकेटीदेखि हजुरलाई भजिरहेको मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरे। हे आदिपुरुष, स्वस्थानी परमेश्वरका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, यो संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। यो व्रत प्रकाश गरिदिए उन कसैको सबैको उद्धार हुने थियो। यति पार्वतीले भनेको सुनि श्रीमहादेवले आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य छौ, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया उठ्यो म भने म उपाय बताउँछु सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, उहाँ उनीहरूले यो व्रत प्रकाश गरिदिनन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर श्री महादेवलाई पार्वतीले प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयारै छु भनी बिन्ती गरेर यो सुनि पार्वती आज्ञा गर्दैछन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूले स्वस्थानी परमेश्वरको व्रत गर, उद्धार होस् भनी विष्णुले आफूले बताएको व्रतविधि बताई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै महादेवलाई उमादेवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। अनि पछि एक दिन श्रीमहादेवले गिरिजा कतिकै चतुर रहेछन् हेर्नु पर्यो भने आफू कसरी नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्रीमहादेवले गिरिजाले देखिन् र यताउता खोजी हिँड्न लागिन् र कहीँ पाउन सकिनन्। चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता हराउनु भयो भनी सबै ठाउँ खोज्दा लुकिरहेका महादेवले फेला पारी बिन्ती गरिन्, हे ईश्वर, तपाईँले म किन मलाई यसरी अत्याएर लुक्न जानुभयो? म राम्री भइन र मन नभरी लुक्न जानुभयो कि अथवा मलाई कहाँ छोडी कतै जान लाग्नुभयो? त्यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली महादेवले मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप छोडी अर्को रूपले वन विहार गर्न वनमा डुल्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको भेषधारी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले साह्रै दुःख मानी महादेवले मलाई किन यसै किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्दा महादेवले किराँतीको भेष लिई श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतिनीको रूप बनेर तर तरका हाउभाउ कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गई एउटा ठुलो रुखको छहारी मुनि बसिरहने श्री महादेव पनि वन वन फेर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीले देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? तिमी को हौ? देवकन्या हौ कि अप्सरा हौ कि अथवा मैले हेर्दा ऋषिकन्या हौ कि अथवा को हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ, फेरि एक्लै यो वनको बिचमा किन यसरी आइबसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो घोर वनमा वनजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसेकी? यो सबै कुरा मलाई भन। यति किराँत रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमा नै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभएको थियो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लाएका, यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो, किराँतिनी हुनाले बाघ हात्ती भालुको डर पनि मलाई त्यहाँ केही लाग्दैन, तपस्या गरेर बसेकी छु। यसरी दुई स्त्री पुरुषको अनेक कुरा हुँदा हुँदैमा साँझ पर्यो। अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवै जना यहीँ बास बसौँ। यति महादेवले भनेको सुनि पार्वती भन्दछन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनमा बीचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन, राम्री राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एकै ठाउँ बास नबसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्रीमहादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यसै रुखमा मुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कसरी निर्वाह होला, यी भोलानाथ यसै बसी पनि दिन बिताउनु भनी सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्रीमहादेवले छलेर आकाशवाणी भई झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पाएका छौँ, पायौँ। यसरी बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, हे कैलाश शून्य भएको धेरै काल भयो, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्रीमहादेवले यो कसैले भन्यो, म यहाँ यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको पनि छैन भनी यताउति हेर्दा कोही कहीँ कोही नदेखी देवताहरूले भने होलान् भन्ने विचार सम्झी चुप लाग्नुभयो। फेरि किराँतिन रूप गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउता अल्मलिएकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ, कहाँ गएकी थियो भन्दा किराँतिन रूप उमादेवी भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खान गएकी थिएँ, कहीँ गएकी छैनन् भनिन्। त्यो बेला त्यस्ती अनन्त सुन्दरी किराँती रूप महादेव उमादेवीलाई देख्दा श्रीमहादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै जानुभयो। त्यो देखेर किराँती रूप उमादेवी भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ, के तिम्रो धर्म यही हो? मैले त श्रीमहादेव बाहेक अरूलाई स्वामी मान्य पाउने मनले पनि चिताउने छैनन् भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनीको तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्दछौ भने तुरन्त श्राप दिई हत्या गरेर मर्नेछु। यदि किराँती रूपमा उमादेवीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसै भन्छौ भने म उनै महादेव हुँ, वन विहार गर्न मन लाग्दै यहाँ आएकी हुँ, तपाईँ नपत्याई हेर भने आफ्नो ज्योति स्वरूपले दर्शन दिनुभयो। अनि किराँतिन रूप गिरिजाले मनमा खुसी मानेर पाउमा दण्डवत गरेर बिन्ती गर्न लाग्यो, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारीका हिँड्नुहोस्, त्यो सुनि लौ हुन्छ भनेर उनै किराँती रूप उमाका पछि लागेर श्रीमहादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्रीमहादेवले थाहा पाई यी त उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारीका कहाँ ल्याइन्, अब मैले कसो गर्ने भनी महादेव त्यहाँदेखि अन्तर्ध्यान भई किराँतेश्वरमा शिवलिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा गइरहनुभयो। फेरि महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारमा गए। त्यहाँ नित्य स्नान गरेर किराँतेश्वर शिवलिङ्ग ध्यान गर्न गरी वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्ने गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। त्यो मनुष्य जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वर महादेवको शिवलिङ्गको दर्शन गर्छ त्यसको सबै दुःख नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य स्नान तपस्या गरेको देखि श्रीमहादेवले प्रसन्न भई हँसिलो मुख गरेर आफ्नो स्वरूपले दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानेर पाउमा दण्डवत प्रणाम गरेर अञ्जलीबादी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरूको कोही केही छ मबाट अपराध भयो भनी तर तर गुनासो गरेको सुनि श्रीमहादेव प्रसन्न भई पार्वतीलाई अङ्गबाल गरेर आफ्ना काखमा लिई त्यहाँबाट अन्तर्धान भई हिमालय पर्वतका घर जानुभयो। त्यसरी महादेव र पार्वती आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरेर आसन बसाली 84 व्यञ्जन तयार गराई भोजन गराए। त्यहाँ 2-4 दिन बसेर महादेवले पार्वतीले भन्नुभयो, हे पार्वती, धेरै दिन भई कैलाश शून्य भइरहेछ, अब यहाँ कति बसिराख्नु, उहाँ जाउँ, तिम्रा बाबु महतारी सित बिदा हौ भन्दा पार्वतीले होस् भनी दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेवजी ससुराले भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग गएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालयले खास बहुतै खुसी भए श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पनि देवता हजुरले आज देवता पितामह तपाईँ हजुरले आज असाधारण मानिसले भने जसो गरी मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुभयो। सधैँ सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशि शेखर, पहिले पूजा लिनुहोस् भनी महादेव बाह्र गिरिजाले नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार पहिराई ल्याई पहिराई सिंहासनमा बसाली षोडश उपचारले पूजा गरे भोजन गरे फेरि स्तुति गर्न लागे। भवानी शङ्कर जस्तै लक्ष्मीनारायणले समुद्रका घर गई बसेमा उनलाई आनन्द भइरह्यो भयो थियो, त्यस्तै तपाईँ स्त्री पुरुष छोरी ज्वाइँ मेरा घर आज हुनुभएको देखि मलाई आनन्द भयो। हे जगदीश्वरमा आफ्ना मायाले संसारमा व्यक्त भइरहेका यस्ता तपाईँले कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गरेर कालकुट विष निस्क्यो र संसार भस्म हुन लाग्यो। त्यस बेला तपाईँले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँले कोटि कोटि नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफै संहार गर्ने यस्ता तपाईँले कोटि कोटि नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, सूर्यचन्द्र रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेर पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान नारायण, नारायण भगवान बाण, यस्तो सामग्री तयार गरेर दैत्यलाई मार्न तपाईँले कोटि कोटि नमस्कार छ। ये देव देव ब्रह्मा पनि तपाईँ, चर चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ र शत्रु तमो पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, तपाईँ देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वमा रूप विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादश दित्य पनि तपाईँ, 10 दिक्पाल पनि तपाईँ, सबै वाणीका हृदयमा प्राणीका हृदयमा बास बसी पाप पुण्य साँची भइरहेका पनि तपाईँ, तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, म हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला। यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनेर श्री महादेव खुसी भई हँसिलो मुख गरी हे पर्वतराज तपाईँको भक्ति हेरेर म खुसी भई सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनु होला। अब हामी जान्छौँ। यो भनी हिमालय पर्वत र मेनकासित बिदा भई चाँडीमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गएर प्रमथगणले सहित भई आनन्दले रहनुभयो। श्री स्कन्द पुराणिक मागवती कुमारी संवादी श्री स्वस्थानी परमेश्वर व्रतकथा पार्वती कैलाश प्रवेश नाम चतुर्दश अध्याय। हरि ओम तत्सत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य उपनयतु मंगल सकज जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनले दल निवेक्ष वक्ष कृष्णकाले वर्षत पर्जन्य पृथ्वी सस्यानि देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तत्र कथा प्रसङ्ग। या कुन्देन्दुत्सारहार्दबलाय सौरभ श्राविता या वीणा वरदण्डमणिधराय श्वेतपद्मासनाय ब्रह्मा चुत्शङ्करवरिति विधेर सदा वन्दितम्। सामां पातु सरस्वती भवति निषेध जाड्यावहं कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयत मन्त्रपुष्पाणि समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः।